नमस्कार, म रोजिना थापा, सूर्यविनायक नगरपालिका अन्तर्गत वार्ड नम्बर 9 नङखेल स्वास्थ्य चौकीमा जनस्वास्थ्य निरीक्षक पदमा कार्यरत छु। आज हिजो र आजको यो सामाजिक परीक्षण, सामाजिक जवाफदेहिता तालिममा म रोजिना थापा पनि सहभागी थिएँ। सहभागी हुँदाको अनुभव चाहिँ कस्तो भयो भने हाम्रो संस्थामा अस्ति एक महिना अगाडि मात्र सामाजिक जवाफदेहिता सामाजिक परीक्षण पनि भएको हो। तर त्यो हुँदा चाहिँ के हो के हो भनेर कस्तो अन्यलमा थिएँ। तर हिजो र आज चाहिँ अझै धेरै कुराहरू जान्ने मौका पाएँ। हामीले गरेका कामहरूको कसरी मूल्याङ्कन हुन्छ, सेवाग्राही समक्ष हाम्रो तेस्रो पार्टीले गएर आफै सोधेर बुझेर पछि हामीलाई रिपोर्टिङ गरेको देख्दा चाहिँ ओहो, हाम्रो पनि हामीले गरेका कामहरूको पनि उहाँहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ भन्ने लाग्यो।
योभन्दा पहिला पनि तालिममा हुनुहुन्थ्यो कि यो नि पहिलोपटक?
मेरो यो पहिलोपटक हो, यो तालिममा सहभागी हुने मौका चाहिँ मेरो पहिलोपटक नै हो।
त्यसो हुँदा तपाईँको कार्य सम्पादनमा कतिको रूपान्तरण हुन्छ यसबाट?
कार्य सम्पादनमा
कति चेन्ज आउँछ?
कार्य सम्पादनमा भन्दा चाहिँ अब हामीले सेवा दिने बेलामा अझै पनि हामीले आफ्नो दक्षताहरू देखाएर हामी हाम्रो व्यवहारहरू त्यस्तो केही छ भने पनि परिवर्तन गर्नुपर्छ, हाम्रो पनि मूल्याङ्कन भइरहेको हुँदो रहेछ भन्ने गरेर योभन्दा अझै राम्रो सेवाहरू दिन्छु भन्ने प्रतिबद्धता गर्दछु।
हजुर, भनेपछि अब यो सामाजिक उत्तरदायित्वको बारेमा, त्योसँगै यो परीक्षणको बारेमा चाहिँ चर्चा गर्दा, कुराहरू बुझ्दाखेरि आफ्नो जिम्मेवारी र दायित्वलाई अझै सशक्त बनाउन सकिन्छ भन्ने कुरा बुझ्नुभयो।
हजुर।
अब भविष्यमा कसरी कार्य सम्पादन गर्नुहुन्छ, के छ यसबाट, के कस्तो सुधार आउँछ, सुधार ल्याउनुपर्छ?
अब सुधार भन्दा नि अब हाम्रो संस्थामा नि मैले थाहा पाएअनुसार बल्ल अस्तिको पालि एक महिना अगाडि मात्र भयो। अब यो 2 दिन यहाँ सहभागी भएपछि के थाहा भयो भने यो वर्षैपिच्छे गर्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा आयो र त्यसलाई पनि कार्यान्वयन गर्छौँ भन्न चाहन्छु।
जानकारी धन्यवाद।
हजुर।